नमस्कार, good morning MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो टेम्पोमा देखिरहनु भएको छ समीर तामाङको तस्बिर र मेयर हर्क साम्पाङको। हजुर, श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव समीर तामाङको आज पदयात्रा धरानको ग्रिनटीबाट झापासम्म हुँदैछ। त्यसको लागि अहिले यसरी तयारी भइरहेको छ र यहाँले देखिरहनु भएको छ। वास्तवमै भन्नुपर्दा श्रम संस्कृति पार्टी पछिल्लो समय दर्ता भएको नयाँ दल भए पनि नयाँ नयाँ अभियानहरू लिएर अगाडि बढिरहेको छ। मान्छेहरू उतार्ने, मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ आमसभा र्यालीमा जबरजस्ती लाने त्यस्ता विरुद्धमा अहिले समीरजी यसरी अगाडि बढ्दै हुनुहुन्छ। र तपाईँहरूलाई मैले यो टेम्पोमा लेखेको यो दृश्य देखाइरहेको छु, तपाईँले पढेर पनि थाहा पाइसक्नु भएको छ। यो ब्यानरमा लेखिएको छ धरानदेखि दमकसम्म खाली पैदल यात्रा र माटोको न्याय र देशमा शान्तिका लागि खाली पैदल यात्रा। समीर तामाङको आह्वानमा भुइँ मान्छेको शक्ति, प्रतिशोधको राजनीतिको अन्त्यका लागि जय माटो जय देश भनेर लेखिएको छ। समीर तामाङ यसरी उहाँ यो पद यात्रा गर्दै हुनुहुन्छ। आज एउटा नौलो भन्नुपर्छ यो कुरा। यहाँलाई मैले यसरी देखाइरहेको छु। यहाँ सञ्चारकर्मी साथीहरू क्यामेरा तेर्साएर निस्किँदै हुनुहुन्छ भने यतातिर चाहिँ पदयात्राको लागि प्ले कार्डहरू तयार हुँदैछन् र उहाँलाई साथ दिन कतिजना जाँदै हुनुहुन्छ, के छ भन्ने कुरा पनि छ। र यसले गर्दा अहिले श्रम संस्कृति पार्टी धरान नगरका उपाध्यक्ष हाम्रो लीला बुढाथोकी हुनुहुन्छ। यहाँ माटो बेच्ने होइन, माटो बचाउने राजनीति गरौँ भनेर लेखिएका यस्ता प्ले कार्डहरू तयार गरिँदै रहेछन्। र वास्तवमै एउटा यो नयाँ शैली लागेको छ मलाई। तपाईँहरूले देश विदेशबाट हेरिरहनु भएको छ, कस्तो लागिरहेछ यो शैली, यो बारेमा तपाईँले भन्न सक्नुहुनेछ। र अहिले हाम्रो उपाध्यक्षज्यूको निकै खटाइ राम्रै देखिरहेको छु यहाँनिर होइन। र यो सँगै प्ले कार्डहरू थुप्रै बनिरहेका रहेछन् र धरानदेखि दमकसम्मको खाली खुट्टा पैदल यात्रा सुरु हुन गइरहेको छ समीर तामाङको। र दमकसम्मको यात्रा झापासम्म मैले भने तपाईँहरूलाई होइन। समीरजी अहिले यसरी खटिरहनु भएको छ उहाँ र आज उहाँको यो पैदल यात्रा हाम्रो कुन्दन श्रेष्ठ हुनुहुन्छ र समीरजी, कुन्दन श्रेष्ठ दाई होइन, यसरी चाहिँ उहाँहरूले केही भन्दै हुनुहुन्छ।
हिजोदेखि 7 बजे हिँड्ने भनेको अब टेक्निकल प्रब्लम हुन्छ, त्यसले हिँडिसक्यो भन्नुपर्छ। अब
अब हिँडिसकेको भन्नु पर्यो, हिँड्नै आँटेको भन्नुहोस् न।
हिँड्ने अब रेडी भएपछि हिँडिहाल्ने नि।
हिँड्ने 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 आँट्नु भएको होइन त? ल, केही छ, केही छ।
95% हिँडिसकेको, 5% बाँकी छ। हस्,
तपाईँ पनि जानुहुन्छ?
म जाने अरे यस्तो जानुहुन्छ भने शब्दै नसोध्नु क्या। यो
ए, तपाईँ झापा जाँदै हुनुहुन्छ?
जानु पर्यो।
झापा होइन दमक, खाली
तपाईँ खाली खुट्टा हो कि?
दमक झापा त हो।
होइन जुत्ता लगाएर
तपाईँ चाहिँ समीरजी मात्रै हिँडेर हो?
समीर उहाँ हो, अरू उहाँसँग अब कतिजनाहरू त्याग गर्ने आउँछन् हेरौँ। उहाँ चाहिँ खाली खुट्टै हो होइन?
समीरजी खाली खुट्टै हो?
म होइन, म जुत्ता लगाएर ढाँट्नु हुँदैन,
तपाईँ
समीरजी चाहिँ जुत्ता लगाएर होइन, तपाईँ जुत्ता लगाएर समीर चाहिँ खाली खुट्टै।
खाली खुट्टा।
खाली खुट्टा
उहाँले अब त्याग गरेको हो नि
87 किलोमिटर छ भन्नु हुँदैछ, तपाईँ पनि हिँड्नुहुन्छ कि?
कोही कोही ठाउँ हिँड्ने हो कि?
होइन, यस्तो छ होइन। म ठाउँ ठाउँमा हिँड्छु, अब यहाँसम्म हिँड्छु, फेरि जङ्गल हिँड्ने र फेरि त्यहाँदेखि हिँड्ने नै हो,
ठिक छ, ठिक छ, बुझियो। तपाईँ अलिअलि बिच बिचमा हिँड्नुहुन्छ।
बिचमा हिँड्ने हो। यीले अब जनता के भन्छ त्यसलाई, जनता हो कि के अरे, हाम्रो समर्थकहरू आउँछन्, रिले गर्ने क्या, शुभचिन्तकहरू जसले आत्मादेखि यही चिज हेरोस् क्या जनताले, कति माया हुन्छ कति काम हुन्छ।
शुभचिन्तकहरू बाटोमा भेटिन्छ। हजुर,
मासु भातमा बित्ने र हिँडेर आउनेमा आत्माले आउने कति हुन्छ, यही चिज हेरोस् क्या,
अच्छा,
के हुन्छ जस्तो छ त झापा क्षेत्र नम्बर 5 दमकमा विजय हासिल हुन्छ नि हाम्रो?
यही चिज देखाउनु हिँडेको। अरे हो के नआउने, दुईजना लडाइँ पर्छ, झ्याप्प हामी छिर्नुपर्छ क्या,
ल ठिक छ। ल
जित्नुपर्छ नि, के छ
ल, भनेपछि आज कति बजे कति बेला पुग्न सकिन्छ, केही त्यस्तो तपाईँहरूले आकलन गर्नुभएको छ?
अब यस्तो कुरामा चाहिँ अब तपाईँहरू आफै भन्नुहोस्, ढाँट्नु कुरा हुँदैन।
हुँदैन।
ढाँट्ने भए त म आज 8-9 बजे पुग्छ भन्थ्यो।
तर पनि तपाईँहरूको प्लान हुन्छ नि,
प्लान हाम्रो यस्तो छ, म चाहिँ के भन्दैछु, मेरो भनाइ चाहिँ के छ भने भोलि पुग्नु भन्दैछ, समीरले आजै पुग्नुपर्छ भन्छ, आजै पुग्छु भन्छ।
आजै त नपुगिएला, समीरजीले आजै पुग्ने भन्दै हुनुहुन्छ। ओहो, अब
अब म चाहिँ अलि हुने कुरा भन्दा के हो,
दाइ पनि पैदल यात्रा गरेरै पुग्ने योजनामा हुनुहुन्छ।
म होइन, म पैदल यात्रा जस्तै हो, म गाडी बेला
उहाँ त होइन, उमेरको हिसाबले पनि उहाँलाई
रिले तरिकाले घरि हिँड्ने, घरि टेम्पोमा चढ्ने।
रिले हो, कहाँसम्म हिँड्छु फेरि गर्छु। अब मान्छे साथीभाइ आउँछ,
हिँडेरै पुग्ने योजना त छैन नि।
छैन, अब ढाँट्नु हुँदैन। गफ दिनुभयो त दिन्थेँ होला म, गफ नदिने, गफले हुँदैन भन्ने कुरा हामी आफै बोल्छौँ अनि फेरि त्यसको भरे।
हो हो हो, गफले हुँदैन भन्ने भन्नुहुन्छ हाम्रो मेयर साहबले होइन, कामले भनेर भन्नुहुन्छ, त्यही होला होइन?
त्यही हो, यो
जे हो त्यो कुरा बोल्नुपर्छ। ल हस्, शुभ यात्रा छ।
जय माटो जय श्रमदान होइन।
शुभ यात्रा।
भोट चेन्ज गर्नुपर्छ साथीभाइहरू। म के भन्छु भने यसपालि हाम्रो देश खिचडी भएको छ होइन, खिचडी भएकोलाई राम्रो गर्नुलाई चाहिँ हाम्रो माटै ल्याउनु, माटोमा आउनुपर्छ। मजाले हामीले भोट चेन्ज गर्नु होला भन्दै तपाईँहरूलाई पनि सहयोग माग्छु। जय माटो, जय श्रमदान।
जय श्रमदान।
माटो बचाउनु पर्यो नि त।
माटो बचाउनु पर्यो
हजुर, माटो बचाउनु पर्यो नि। अब फेरि एउटा कुरो के हो भने यहाँ दुईटा पार्टी नेपालमा जन्मिँदैछ। अब दुईटा सिद्धान्त रहन्छ नेपालमा। एउटा माटो बेच्ने सिद्धान्त रह्यो, एउटा चाहिँ माटो बचाउने सिद्धान्त। माटो बचाउने सिद्धान्त श्रम संस्कृति पार्टी र माटो बेच्ने सिद्धान्त चाहिँ सबै पार्टी रह्यो। फेरि पक्ष विपक्षमा दुई फ्याक्सन छ नेपालमा।
भनेपछि माटो बेच्ने र माटो बचाउने
बचाउने यो श्रम संस्कृतिको सिद्धान्त माटो बचाउने, त्यो बचाएको माटोमा चाहिँ बचेको ठाउँको जति पनि माटो छ त्यहाँ चाहिँ उद्योग कल कारखाना चाहिँ सञ्चालन गर्ने र नेपाली नागरिकलाई रोजगारी दिने, देशमा चाहिँ जताततै हराभरा काहीँ बाँझो नहुने हराभरा बनाउने एउटा सुन्दर शान्त नेपाल व्यवस्थापन गर्ने चाहिँ श्रम संस्कृति हो।
अब चुनावी माहौल तातिएको छ होइन, कसले बाजी मार्छ? हामीले भर्खरै सुन्दैछौँ वडा नम्बर 17 का वडा अध्यक्ष त्यो पनि क्षेत्र नम्बर 1 सुनसरीबाट लड्ने कुरा छ होइन, के होला?
होइन, केही हुँदैन। श्रम संस्कृति पार्टीले जे होस् चुनाव बहुमतले चुनाव जित्छ। जनताको माहौल र जनताका चाहना भावना श्रम संस्कृतिलाई छ र साथ सहयोग समर्थन श्रम संस्कृति पार्टीलाई रहन्छ, यो हामीले बुझिराखेका छौँ। र अन्य पार्टीलाई काङ्ग्रेस, एमाले, माओवादीका जुनसुकै चाहिँ प्रतिनिधिहरूलाई चाहिँ भोट नहाल्ने भनेर पनि धेरै ठाउँमा जनताको कुराहरू आइरहेछ र जनताको गुनासो पनि छ। लामो धेरैचोटि चुनाव जितेर गए साथीभाइहरूले केही काम गरेनन् र तिन चारचोटि चुनाव जिते आफ्नो ठाउँमा, तिन चारचोटि चुनाव जित्दाखेरि त्यहाँसम्म ढाँटे छले बसे, अब फेरि नयाँ नयाँ ठाउँ रोज्दैछन्। हामी उहाँहरू कसैलाई भोट दिँदैनौँ। श्रम संस्कृति पार्टीलाई चाहिँ एकचोटि चाहिँ हामी हेर्नको लागि तयारी छौँ भनेर चाहिँ जनताको यो एउटा ठुलो आक्रोश छ नेपालमा।
भनेपछि यसपालि क्षेत्र नम्बर 1बाट मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले जित्नुहुन्छ,
स्योर, त्यसमा फरकै पर्दैन, स्योर स्योर जित्नुहुन्छ।
के कारणले जित्नुहुन्छ होला?
यहाँ सुन्नु न, कारण भनेको यस्तो छ, कारण भनेको चाहिँ यहाँ सुन्नु, कारण भनेको चाहिँ के छ भने अहिलेसम्म राष्ट्रमा यो राष्ट्र बस्नुपर्छ, बाँच्नुपर्छ र श्रमले पनि देश बन्छ।
जनतालाई पनि त बुझाउनु पर्यो होला।
श्रम पनि एउटा चाहिँ शक्ति हो, सङ्घर्ष हो र हामी कोही पनि जति ठुलो नेता हुन्छौँ त्यति अर्कालाई आदेश दिने होइन, हामी आफै काम गर्नुपर्छ भन्नका खातिर अथवा राष्ट्रलाई अगाडि बढाउनको लागि श्रम संस्कृति, श्रमको संस्कार बसाउनुपर्छ, श्रमको संस्कृति बसाउनुपर्छ भन्नका खातिर एउटा श्रमै अभियान हो। मेन आधार चाहिँ श्रमै हो। र आज तपाईँको धरानमा तपाईँको चाहिँ आज चाहिँ खरबौँ रुपियाँ खर्च गर्दा पनि नहुने कामहरू, अब राज्यको पैसा बेकार पनि निकै राम्रो राम्रो कामहरू धरानमा भएका छन्। अब यो मैले भनिराख्नु पर्दैन। अब अहिले तपाईँको पार्कहरूदेखि लिएर कोकाको पानीदेखि लिएर विभिन्न कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था पनि छ।
भनेपछि आज हर्क साम्पाङ परीक्षण भएर आइसकेका त्यस्ता व्यक्ति अथवा उम्मेदवार हुन्, टेस्टेड मान्छे हुन्।
हो हो, यहाँ सुन्नुहोस्, हिजोको दिनमा नेताहरूले चुनावी माहौलमा अथवा चुनावमा जाँदै गर्दाखेरि अथवा राजनीति पार्टी खोल्दै गर्दाखेरि विभिन्न बहानाबाजीबाट खोल्नुभयो। कसैले पत्रकारको नामबाट खोल्नुभयो, कसैले बन्दुकको गोलीबाट खोल्नुभयो भनेदेखि कसैले केही न केही बहानामा खोल्नुभयो। तर हर्क साम्पाङले चाहिँ श्रम गरेर, श्रमको संस्कार चाहिँ बसाएर चाहिँ उहाँले पार्टी खोल्नु भएको, आफै दुःख गरेर, आफै सङ्घर्ष गरेर आज यो श्रमको संस्कार धरानबाट जन्मिएको छ। र आज विश्वव्यापी रूपमा त नभनौँ, धरानका पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जहाँबाट जन्मिएका नेताहरू, केन्द्रीकृत नेताहरूलाई त्यसलाई विस्फोट गराउने काम पनि हर्क साम्पाङले गर्नुभएको छ। टिकट भन्ने कुरो कहाँबाट दिनुपर्छ र कसरी दिनुपर्छ भन्ने कुरो धरानको ग्रिन टीबाट उहाँले टिकट वितरण गरेर एउटा चाहिँ नमुना काम पनि अहिले गरिराख्नु भएको अवस्था छ। न एक रुपियाँ पैसो, न 1000, न 5000, फ्रीमा टिकट। ल साथीभाइ हो, निष्पक्ष काम गर्नुपर्छ, ठगी गर्नु भएन, भ्रष्टाचार गर्नु भएन, अन्य अत्याचार गर्नु भएन।
आजसम्म अन्याय अत्याचार गरेका व्यक्तिहरूलाई हामीले चाहिँ परास्त गर्दै अगाडि बढ्नुपर्नेछ, यो राष्ट्रलाई बचाउनु पर्नेछ भन्दै उहाँले चाहिँ फ्रीमा टिकट वितरण गरिदिएर एउटा नमुना काम गर्नुभएको छ। यसले पनि हामीलाई थाहा हुन्छ कि हर्क साम्पाङ निष्पक्ष निस्वार्थी व्यक्ति हुनुहुन्छ।
आज नौलो काम समीर तामाङले गर्दै हुनुहुन्छ होइन, झापा जाँदै हुनुहुन्छ खाली खुट्टा, यसलाई कसरी हेर्नुहुन्छ छोटोमा?
हो, यो त राम्रो। यहाँ सुन, यो यहाँ सुन, छोटोमा म भनिदिन्छु। अहिले यो आजसम्म प्रत्येक पार्टीका नेताहरूले कुन बस्तीमा कति पैसा बाँड्ने, कति चामल बाँड्ने भनेर कोठामा मिटिङ गरेर बस्नु भएको छ भने उहाँले चाहिँ सार्वजनिक रूपमा पैदल यात्राबाट यो राष्ट्र खाली छ है, यो राष्ट्रमा हामी जनताहरू खाली छौँ भनेर चाहिँ पैदल यात्राबाट चाहिँ उहाँले काम सुरु गर्दै हुनुहुन्छ।
भनेपछि
झापाको क्षेत्र, झापाको चाहिँ निर्वाचन क्षेत्र 5 को जो उम्मेदवारी उहाँ श्रम संस्कृतिबाट बन्नु भएको छ, हामी खाली छौँ। उद्योग कल कारखाना नेपालमै खोलेर त्यही नेपाली पोसाक हामीले लगाउनुपर्छ र शिरदेखि तल पैतालादेखि माथि शिरसम्म आफ्नै राष्ट्रको चाहिँ उद्योग कल कारखानामा उत्पादन भएको चाहिँ सामानहरू हामीले प्रयोग गर्नुपर्छ भन्नका खातिर हामी नाङ्गो छौँ भनेर चाहिँ उहाँले चाहिँ एउटा आज चाहिँ यो विषय चाहिँ उहाँले बाहिर ल्याइराख्नु भएको छ।
थपिएला त यो अभियानले थप भोट थपिएला त उहाँलाई थपिन्छ।
एकदम राम्ररी। फेरि समीर, यहाँ सुन्नु, समीर तामाङ भनेको यस्तो व्यक्ति हो, हिजो युवाकालदेखि नै अथवा चाहिँ जब ज्ञान उहाँको ज्ञान परिपक्व हुँदै गयो त्यो बेलादेखि नै राष्ट्र र जनताको हकहितमा काम गर्ने व्यक्ति, सङ्घर्ष गर्ने व्यक्ति हो। र आज पनि पूर्व पश्चिम उत्तर दक्षिण हरेकतिर उहाँ चाहिँ सङ्घर्ष गरेर चाहिँ अगाडि बढ्नु भएको व्यक्ति हो। र नेपालमा तपाईँको 1 किलो मल पाउन कति गाह्रो छ कृषकलाई, यो पनि थाहा छ उहाँलाई। व्यापार व्यवसाय, शिक्षा, स्वास्थ्य, यातायात हरेक क्षेत्रको ज्ञान भएको व्यक्ति हो। त्यसै कारणले उहाँलाई थप मात्रै होइन, पूर्ण रूपमा निस्वार्थ भावनाले झापा क्षेत्र नम्बर निर्वाचन क्षेत्र 5 का जनताहरूले, दाजुभाइ दिदीबहिनी बुवाआमाहरूले निस्वार्थ तरिकाले बहुमत ल्याएर उहाँलाई जिताउनको लागि पनि एकदम अगाडि बढिराख्नु भएको छ, बढ्नुपर्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हवस्।
यतिखेर हाम्रो समीरजी मसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, किनकि म काठमाडौँमा छु। समीरजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
आज तपाईँको यो यात्राको बारेमा जानकारी दिनुहोस् न।
म चाहिँ अहिले श्रम संस्कृति पार्टी तपाईँको चाहिँ नि नागरिक साथमा भन्ने मेची महाकाली बृहत सङ्गठन विस्तार कार्यक्रम सकेर अहिले चाहिँ तपाईँको धरानदेखि दमकसम्म पैदल यात्रा, खाली पैदल यात्रा, माटोको न्याय र तपाईँको चाहिँ नि देशमा शान्तिका लागि खाली पैदल यात्रा गरिरहेको छु।
हजुर हजुर
र तपाईँको धरानदेखि दमकसम्मको होइन, भुइँ मान्छेको शक्ति प्रतिशोधको राजनीतिको अन्त्यको निम्ति होइन, जय माटो जय देशको नारासहित तपाईँको म चाहिँ अहिले झापा क्षेत्र नम्बर 5 बाट चाहिँ प्रत्यक्षतर्फको म एउटा चाहिँ नि अहिले उम्मेदवार पनि हो।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँबाट यात्रा सुरु गरिरहेको छु सर।
अब कति किलोमिटर हो समीरजी?
अब यो 60 प्लस हो होइन, अब त्यसमा अब यताउति गऱ्यो भने लगभग 60, 65, 70 किलोमिटरको हाराहारीमा होला।
अब तपाईँको उम्मेदवारी यस्तो चुनौती छ, त्यहाँनिर सबैजना होडबाजी गरिरहेको ठाउँमा पर्नु भएको छ, कतिको ढुक्क हुनुहुन्छ यो यात्रासँगै?
एकदम एकदम म त 100% ढुक्क छु। यसपालि भुइँ मान्छेले होइन तपाईँको चाहिँ नि संसदमा प्रतिनिधित्व पाउँछ होइन, ठुला ठुला भाषण र आसनले होइन, देश चाहिँ तपाईँको हामी तपाईँको भुइँ मान्छेले जमिनबाट उठेको व्यक्तिले बनाउँछौँ भन्ने हामीले त्यो हिसाबले हामी लागेका छौँ। र म एकदम 100% तपाईँको चाहिँ झापावासीले चाहिँ आज चाहिँ माटोको न्याय र समुन्नत यो भविष्यको र हाम्रो सुशासन र शान्तिको लागि तपाईँको माटो छापमा चुनाव दिएर चाहिँ उहाँहरूले विजय गराउनु।
र आज तपाईँ यात्रामा हुनुहुन्छ, अत्यन्त व्यस्त हुनुहुन्छ, अत्यन्त हतार हुनुहुन्छ। सम्पूर्ण दर्शकहरू हेरिरहनुभएका श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ MTV online TV YouTube channel मार्फत?
अब माटोले न्याय पाउँछ होइन निर्धक्क साथ, र देशमा शान्तिको लागि सबैभन्दा चाहिँ तपाईँको अहिले ठुलो कुरो हामीलाई शान्ति चाहिएको छ। विकास त हामी सबै मिलेर काम गर्छौँ। हाम्रो उद्देश्य श्रम संस्कृतिको मेन उद्देश्य भनेकै हामी एउटा व्यक्तिले बनाउँछौँ, हामी यो गर्छौँ भन्दैनौँ, हामी गर्छौँ, सबै मिलेर मिलाउँछौँ, हामी सबै उठेर गर्छौँ भन्ने हाम्रो सन्देश हो। त्यही भएर मैले तपाईँको धरानदेखिको चाहिँ भनौँ न दमकसम्मको यात्रा पनि त्यही सन्देश छ होइन। हामी सबै उठौँ, मिलौँ, सबैजनाले अगाडि बढेर चाहिँ देश समुन्नत विकासको लागि अगाडि बढौँ भन्ने अब सन्देश लिएर आउँदैछु। र झापावासी विशेष गरेर 5 नम्बर क्षेत्रमा रहनुहुने तमाम मेरो चाहिँ उहाँहरूलाई मेरो विशेष अनुरोध छ, तपाईँहरूले एउटा इतिहासको सबैभन्दा ठुलो निर्णय लिने बेला आएको छ होइन, नेताको परिभाषा परिवर्तन गर्ने बेला आएको छ। भाषण र आसनमा बसेर तपाईँको देशलाई होइन तपाईँको चाहिँ नि चाहिँ विकास गर्छु भन्नेहरूलाई तपाईँ हामी एउटा जनताको प्रतिनिधिले कसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले सिकाउने बेला आएको छ र त्यसमा चाहिँ तपाईँहरूले विशेष साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ र त्यो चिजमा तपाईँहरूको आह्वानलाई स्वीकार्दै म सहज रूपमा त्यहाँबाट चाहिँ मेरो उम्मेदवार रहेको पनि म सबैमा जानकारी गराउन चाहन्छु।
कतिजना हिँड्दै हुनुहुन्छ तपाईँसँग आज यो अन्तिममा जाँदा जाँदै भनिदिनुहोस् त?
हामी यहाँबाट लगभग 40-50 जना भन्दा बेसी छौँ यहाँ धरानबाट। त्यहाँबाट हामी इटहरीबाट त्यसै हुँदै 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 तपाईँको ठाउँ ठाउँमा हाम्रो रिले हुन्छ, उहाँहरूले चाहिँ तपाईँको यात्रामा सपोर्ट गरेर जानुहुन्छ।
हजुर, हस् हस्, धन्यवाद समीरजी।
हस्, thank you so much, धन्यवाद।
ल हस्। दर्शक महानुभाव, समीरजीको यो भनाइ यहाँले सुनिहाल्नुभयो र खास गरेर म यतिखेर चाहिँ काठमाडौँमा रहेकोले समीरजीसँग टेलिफोनमा वार्ता गर्नु पर्यो र जे होस् एउटा माहौल राम्रो बनेको छ र समीरजीको टिम यसरी अहिले अगाडि बढिरहेको छ। धरानबाट कति किलोमिटर छ भन्ने कुरा त समीरजीले भनिसक्नु भएको छ, त्यो पनि खाली खुट्टा। एउटा समीरजीको मेची महाकालीको यात्रा पछाडिको उहाँको यो अत्यन्त एउटा नयाँ अभियान हो। यो अभियानमा समीरजी आज बाटो लाग्दै हुनुहुन्छ यतिखेर र यो ग्रिन टीको यो भिडियो अलिकति हल्लिरहेको छ होइन, यो विभिन्न साथीहरूबाट र धरानमा रहनुभएका व्यक्तिहरूबाट मैले यो सङ्कलन गरेको हुँ र त्यसैले पनि समीरजीको यो भनाइ थियो जुन चाहिँ यो यात्रा किन र यो किन चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा र उहाँको चाहिँ लगभग लगभग भन्दा पनि पक्का भइसकेको छ। झापा 5बाट प्रधानमन्त्री केपी शर्मा ओलीको गृह नगरी भन्नुपर्छ दमकबाट 5बाट उहाँको चाहिँ उम्मेदवारी फाइनल भइसकेको छ र अब त्यसको लागि पनि उहाँ चुनावी अभियानमा त्यतिखेर खट्नुहुन्छ र अत्यन्त गजबको माहौल हुनेछ, रोचक चुनावी प्रतिस्पर्धा हुनेछ त्यहाँ र समीरजीले आफ्नो भनाइ राख्नुभयो, त्यस्तै भनाइ अरूले पनि राख्ने गर्छन् र हेर्न बाँकी छ अब फागुन 21 पछि निर्वाचनको परिणाम कस्तो हुन्छ भन्ने कुरा हामीले हेर्न सक्नेछौँ र यो बारेमा म तपाईँलाई निरन्तर जानकारी दिनेछु, म धरान बाहिर रहे पनि भन्न चाहेँ। र दर्शक महानुभाव, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्न नभुल्नुहोला, किनकि समीरजीको यो यात्राको शुभकामना छ र उहाँ केही साथीहरूसँग उहाँ पैदल हिँडेर जाँदै हुनुहुँदो रहेछ र यो सँगै अब ठाउँ ठाउँमा कार्यक्रमहरू पनि हुने कुरा छ र यसै गरी मैले यहाँ देखिरहेको छु हाम्रो आर्यन राई पनि धरानमै हुनुहुँदो रहेछ र चुनावी माहौल श्रम संस्कृति पार्टीको तातिरहेको छ, तातिँदैछ र तातिनु पनि पर्छ भन्ने मलाई लाग्छ। र यो देश भ्रष्ट दलालहरूले चाहिँ देशलाई खरानी पारिरहेको बेलामा यतिखेर समीरजीको यो अभियानले सार्थकता पाओस् भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।